हाम्रो युट्युब च्यानल सनातनमा तपाईहरू सबैलाई स्वागत गर्दछु। त्यस्तै आज कुरा गरौँ तुला राशि, बृश्चिक राशि, धनु राशि, मकर राशि, कुम्भ राशि र मीन राशि भएका व्यक्तिहरूका लागि यो भाद्र महिना कस्तो रहनेछ। 2081 साल भदौको महिनामा यी बाँकी 6 राशिको मासिक राशिफल लिएर हामी उपस्थित भइसकेका छौँ। आज हामी यी 6 राशिवाला व्यक्तिहरूको स्वास्थ्य,
वैदेशिक रोजगारको क्षेत्र, आय इन्कमका क्षेत्रहरू, पढाइ सम्बन्धी कुन के अरे लगानी व्यापारहरू गर्दै हुनुहुन्छ भने व्यापारहरूमा कस्तो रहनेछ, त्यस्तै तपाईँको दाम्पत्य जीवन, प्रेम जीवन, सन्तान पक्ष, त्यस्तै पारिवारिक रिलेसनहरू के कस्तो रहनेछ, आज हामी यी सबै बारेमा डिटेलमा छलफल गर्नेछौँ, विस्तृतमा अध्ययन गर्नेछौँ। सातौँ नम्बरमा रहेको राशि छ तुला राशि। तुला राशिको राशि स्वामी शुक्रदेवजी हुनुहुन्छ। यो महिना चाहिँ तुला राशिवाला जातकहरूको लागि कस्तो रहेको छ भन्दा यो महिना तुला राशिवाला व्यक्तिहरूको आय इन्कमको भाग धेरै राम्रो रहेको देखिन्छ। विभिन्न क्षेत्रहरूबाट तपाईँको इन्कमहरू रहने देखिन्छ। त्यस्तै सन्तान पक्ष पनि तपाईँको राम्रो देखिन्छ। शिक्षा तपाईँको राम्रो देखिन्छ। अलिकति बोलीमा अलिकति नियन्त्रण गर्नुहोला, बोल्दाखेरि सचेत भएर बोल्नुहोला। त्यस्तै तपाईँको अलिकति स्वास्थ्यमा केही समस्याहरू थोरै तिनै देखा पर्ने योग परेको देखिन्छ। त्यस्तै तपाईँको कर्मस्थानमा बुध भएको कारणले गर्दाखेरि तपाईँले अध्ययन अध्यापनका क्षेत्रहरूमा काम गरिराख्नु भएको छ भने तपाईँलाई धेरै राम्रो र शुभ लाभ हुनेछ। त्यस्तै तपाईँको अलिकति व्ययहरू चाहिँ तपाईँले सोचेको भन्दा अलिक बढी खर्च गर्नुपर्ने अवस्थाहरू आउन सक्छन्। थोरै झमेलाहरू तपाईँले लिनुपर्ने हुनसक्छ। र वैदेशिक क्षेत्रको कुरा गर्नुपर्दा यो महिना तपाईँलाई थोरै समस्या भए तापनि तपाईँ विदेश जान चाहिँ सक्नुहुनेछ। केही उपायहरू भने चाहिँ तपाईँले पक्कै गर्नुपर्नेछ। त्यस्तै दाजुभाइ दिदीबहिनीको क्षेत्रमा हेर्नुपर्दा थोरै दाजुभाइमा थोरै मनमुटावहरू रहने खालको परिस्थिति बन्न सक्छ जस्तो देखिएको छ। अलिकति बोलीमा तपाईँले थोरै नियन्त्रण गर्ने हो भने सबै कुरा तपाईँको राम्रो नै हुने। व्यापार व्यवसायको क्षेत्रमा कुरा गर्ने हो भने तपाईँको व्यापार व्यवसाय ठिकै देखिन्छ। धेरै पैसा लगानी गर्ने अवस्था चाहिँ तपाईँको अहिले इन्भेस्टमेन्ट गर्ने अवस्था चाहिँ पक्कै पनि छैन। त्यस्तै अर्को राशि तपाईँले चाहिँ गर्नुपर्ने कुराहरू भनेको चाहिँ दुर्गा माता भगवतीको चाहिँ तपाईँले पूजा आराधना गर्नुहोला, सेतो वस्त्रहरू, सेतो चन्दनहरू धारण गर्ने गर्नुहोला। र तपाईँले शनि बक्री अवस्थामा रहेको शनि भएका कारणले चाहिँ हनुमान चालिसाको नित्य पाठ भने अवश्य नै गर्नुहोला। यति गर्नाले तपाईँको बिग्रिन लागेको कामहरू राम्रो हुने देखिन्छ। त्यस्तै अर्को राशि रहेको छ, आठौँ नम्बरको राशि रहेको छ बृश्चिक। बृश्चिक राशिको राशि स्वामी चाहिँ तपाईँको मङ्गल हो। मङ्गल चाहिँ सप्तम दृष्टिले, पूर्ण दृष्टिले आफ्नै घरलाई देखिराख्नु भएको अवस्था यहाँ देखिन्छ। त्यसो हुनाले गर्दा तपाईँको लागि यो महिना भाग्यले तपाईँलाई साथ दिने देखिन्छ। तपाईँको आय इन्कमका क्षेत्रहरू राम्रै देखिन्छ। तपाईँ डाक्टर इन्जिनियरहरूको क्षेत्र तथा कृषि क्षेत्रमा आबद्ध हुनुहुन्छ भने यो महिना तपाईँका लागि राम्रो छ। त्यस्तै अलिकति तपाईँले मातासँगको सम्बन्ध, माताको आशीर्वादहरू चाहिँ भने पक्कै लिनुपर्ने अवस्था रहेको देखिन्छ। दाजुभाइबाट तपाईँलाई सहयोग हुने देखिन्छ। तपाईँले गाडी घोडाहरू किन्ने, बाइकहरू किन्ने, वाहनहरू किन्ने त्यस्तो खालको सोच बनाउनु भएको छ भने यो महिना तपाईँका लागि राम्रो हुने देखिन्छ। त्यस्तै तपाईँ जग्गा जमिनको कारोबार गर्न गइराख्नु भएको छ भने त्यसका लागि पनि राम्रो देखिन्छ। तपाईँको व्यापार फलाम सम्बन्धी छ भने त्यो पनि राम्रो देखिन्छ। तपाईँ डाक्टर इन्जिनियरको क्षेत्रमा हुनुहुन्छ भने तपाईँलाई यो महिना शुभ छ। पढाइ लेखाइ तपाईँको राम्रो छ। तपाईँको अलिकति दाम्पत्य जीवनमा थोरै खटपट हुने योग परेको देखिन्छ। थोरै सचेत रहनुहोला। त्यस्तै शत्रु पक्षको कुरो गर्नुपर्दा शत्रु पक्ष तपाईँको ठिकै देखिन्छ, त्यस्तो हाबी हुनेहरू देखिँदैन, तपाईँको राम्रै छ। विदेश जाने यो महिना तपाईँ विदेश जान पनि सक्नुहुने देखिन्छ। तर यसका लागि तपाईँले गणेशजीको पूजा आराधना गर्नुहोला, गणेशजीलाई लड्डुहरू चढाउनुहोला, साना केटाकेटीहरूलाई चाहिँ तपाईँले मिठाईहरू बाँड्नुहोला र हनुमान चालिसा तपाईँले नित्य पाठ गर्नुहोला र रातो चन्दन
रक्तचन्दनका टीकाहरू तपाईँले धारण गर्न सक्नुहुनेछ। त्यस्तै अर्को राशि रहेको छ धनु राशि। धनु राशिको राशि स्वामी हुनुहुन्छ बृहस्पति। बृहस्पति चाहिँ तपाईँको छैटौँ भावमा आएर बस्नुभएको अवस्था छ। यसरी हेर्दाखेरि तपाईँको यो महिना पिताको आशीर्वादबाट गरिएका कामहरू तपाईँका लागि धेरै राम्रो हुने देखिन्छ। दाजुभाइबाट तपाईँलाई सहयोग हुनेछ। अलिकति आय इन्कमका क्षेत्रहरू तपाईँले जग्गा जमिनहरू किन्न गइराख्नु भएछ भने माताजीको आशीर्वाद र उहाँले भने बमोजिम गर्दाखेरि तपाईँलाई राम्रो हुने देखिन्छ। थोरै तपाईँले हनुमान चालिसा चाहिँ अवश्य पनि पाठ गर्नुहोला। तपाईँले हनुमान चालिसा पाठ गर्नुपर्ने देखियो। त्यस्तै गणेशजीको आराधना पनि गर्नुहोला। विदेश जाने योग, यो महिना तपाईँ विदेश जान पनि सक्नुहुन्छ, विदेश जान सकिने योग रहेछ। त्यस्तै शिक्षा क्षेत्र तपाईँको मध्यम रहेको छ। आय इन्कमका क्षेत्रहरू पनि मध्य, भाग्यले साथ दिने हुनाले आय इन्कम तपाईँको राम्रै हुने देखिन्छ। त्यस्तै गरी तपाईँले चन्दनको टिकाहरू चाहिँ पहेँलो चन्दनका टिकाहरू, पहेँलो वस्त्रहरू तपाईँले यो महिना धारण गर्दा तपाईँलाई धेरै शुभ हुने योग छ। र व्यापार व्यवसायको कुरो गर्नुपर्दाखेरि तपाईँले व्यापार व्यवसायमा राम्रै नाफा तपाईँको हुने देखिन्छ। त्यस्तै अर्को राशि रहेको छ मकर राशि। मकर राशिको राशि स्वामी हुनुहुन्छ शनिदेव। शनि चाहिँ धनभावमा गएर बस्नुभएको देखिएको छ। तपाईँको आय इन्कमहरू हुने देखिन्छ। तपाईँलाई अलिकति भौतिक सुख सुविधाहरूमा चाहिँ केही कमी भएको महसुस तपाईँले पक्कै गर्नुहुनेछ। र तपाईँलाई चाहिँ पत्नीबाट पनि साथ सहयोग हुने देखिन्छ। तपाईँको सन्तानहरू हुने यो महिना छ भने तपाईँको सन्तान चाहिँ अपरेसन हुने जस्तो देखिन्छ। र आय इन्कमका कुराहरू गर्नुपर्दा आय इन्कमहरू हुने देखिन्छ। तपाईँ डाक्टर क्षेत्रमा हुनुहुन्छ, त्यस्तै प्राविधिक क्षेत्रमा हुनुहुन्छ भने यो महिना तपाईँका लागि राम्रो छ। तपाईँको पदोन्नति हुने योग पनि देखिन्छ। अलिकति व्यापार व्यवसाय गर्दाखेरि चाहिँ हौसिएर नाफा हुन्छ भनेर धेरै लगानी नगर्दा राम्रो। तपाईँको मध्यम खालको व्यापार व्यवसाय मध्यम खालको रहेको छ। तपाईँले हनुमानको चालिसाको पाठ चाहिँ अवश्य गर्नुहोला। त्यस्तै तपाईँले आकाशे रङको कपडाहरू तपाईँका लागि राम्रो हुनेछ र शिवजीको पूजा आराधना तपाईँले गर्नुहोला। त्यस्तै अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशिको राशि स्वामी शनिदेव हुनुहुन्छ, जो चाहिँ कुम्भ राशिमै स्वगृह भएर बस्नुभएको छ। भनेपछि यो महिना तपाईँलाई भाग्यले राम्रो साथ दिने देखिएको छ। तपाईँको भाग्य राम्रो छ। थोरै बोलीलाई बाणीद्वारा तपाईँको हुने काम पनि हुन्छ, तर थोरै बोल्दा चाहिँ होस पुर्याएर बोल्नुहोला। तपाईँको दाम्पत्य जीवन पनि राम्रो देखिएको छ। यदि तपाईँको श्रीमान अथवा श्रीमती चाहिँ कुनै पनि डाक्टर, इन्जिनियरिङ क्षेत्रमा अथवा व्यापार व्यवसायको क्षेत्रमा हुनुहुन्छ भने यो महिना उहाँहरूका लागि अति राम्रो रहेको देखिन्छ। व्यापार व्यवसायहरू राम्रो रहने देखिएको छ। र तपाईँलाई यो महिना अलिकति भाग्यले भने थोरै बुवाको अथवा गुरुको आशीर्वाद लिएर काम गर्दा चाहिँ राम्रो हुने, अझै राम्रो हुने देखिन्छ। तपाईँको कुनै पनि गुप्त विद्याहरू अथवा मन्त्र तन्त्र योग साधनाहरू गरिराख्नु भएको छ भने योग साधनाहरू, मन्त्रतन्त्र गर्ने साधनाहरू गर्नेहरूको लागि यो महिना विशेष फलदायी रहने देखिएको छ। त्यस्तै तपाईँले चाहिँ हनुमान चालिसाको पाठ चाहिँ अवश्य गर्नुहोला। सूर्यलाई अर्घ अवश्य दिनुहोला। असहाय अशक्तहरूको सेवा अवश्य गर्नुहोला। र दानमा चाहिँ तपाईँले कालो वस्त्र, कालो तिल अनि थोरै सक्नुहुन्छ भने सुन यसरी दान गर्नाले यो महिना तपाईँको धेरै राम्रो भएर जानेछ। यो महिना कुम्भ राशिवाला जातकको लागि धेरै राम्रो देखिएको छ। भाग्यले पनि तपाईँको यति गर्नाले भाग्यले पनि साथ अवश्य दिनेछ। त्यस्तै अन्तिम राशि रहेछ मीन राशि। मीन राशिको राशि स्वामी हुनुहुन्छ गुरु। गुरु चाहिँ अहिले पराक्रम भावमा गएर बसेर आफ्नो भाग्य स्थानलाई हेरिराख्नु भएको अवस्था हुँदाखेरि तपाईँले पिता र गुरुको आशीर्वादबाट लिएका कामहरू, उहाँहरूको आशीर्वाद र सल्लाह अनुसार गरेका कामहरूले शुभ फल दिनेछ। वैदेशिक यात्राको कुरो गर्नुपर्दा तपाईँ विदेश यात्रा जानलाई थोरै झमेला त देखिएको छ, तर थोरै उपाय गर्नुहोला, अवश्य पनि तपाईँ जान सक्नुहुनेछ। त्यस्तै तपाईँको दाम्पत्य जीवनमा थोरै खटपटहरू देखिएको छ। शत्रुपक्ष तपाईँको परास्त हुने योग पनि परेको छ। तपाईँको धनभाव को स्वामी मङ्गल दोस्रो घरमा आएर बस्नु भनेपछि तपाईँले यो महिना ऊर्जा तपाईँसँग प्रशस्त मात्रामा हुनेछ। आफ्नो ऊर्जा र ज्ञानका कारणले तपाईँले धन आर्जन पनि गर्न सक्नुहुनेछ। पिताजीको आशीर्वादबाट तपाईँले गरेका कामहरूबाट तपाईँले प्रशस्त धन आर्जन गर्नुहुने नै देखिन्छ। अलिकति दाम्पत्य जीवनमा थोरै समस्या उतार चढावहरू देखा पर्नेछ। यदि तपाईँहरू दाम्पत्य जीवनमा चाहिँ यसरी बाज्ने ओर्ने गर्नुहुन्न भने तपाईँको श्रीमान अथवा श्रीमतीमा एकजनालाई थोरै स्वास्थ्य समस्याहरू पक्कै पनि देखिने छ। यसका लागि चाहिँ तपाईँले गणेशजीको पूजा आराधना गर्नुहोला। साना बालबच्चाहरूलाई चाहिँ मिठाईहरू तपाईँले बाँड्नुहोला। हनुमान चालिसाको तपाईँले पाठ नित्य गर्नुहोला। अनि त्यस्तै तपाईँले पहेँलो वस्त्र र तपाईँले पहेँला चन्दनहरू अवश्य पनि धारण गर्नुहोला। यति गर्नाले चाहिँ तपाईँका कामहरू सहज रूपमा हुने देखिन्छ। यो त थियो छवटा राशिको राशिफल, मासिक राशिफल। आजको कार्यक्रम सुनेर हामीलाई साथ दिनुभएकोमा सबैजनालाई धन्यवाद भन्दै आजलाई बिदा चाहन्छु। हाम्रो कार्यक्रम मन परे लाइक, सेयर र सब्सक्राइब अवश्य गरिदिनुहोला। राधे राधे।